सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
रोल्पा नगरपालिका 6 का सन्तकुमार घरती मगर कक्षा 12 मा पढ्दै थिए। काकाका छोरा दुर्गा सिंह घरती मगरले स्वास्थ्य सम्बन्धी काम गर्न बोलाएपछि भारतको गोरखपुर गए। दुर्गा सिंहले सन्तकुमारलाई गोरखपुर स्थित ओरिएन्टस ग्लोबल मार्केटिङ प्रालीमा पुर्याए। त्यहाँ उनले मल्टिलेभल मार्केटिङ गर्न 8000 भारु तिरेर एक साताको लागि तालिम लिएर भारु 1 लाख रुपियाँ बराबरको औषधि बोकेर फर्किए। त्यसपछि उनको काम भयो औषधि गाउँ गाउँ बेच्ने र उक्त कम्पनीमा पुर्याएर अरूलाई सदस्य बनाउने। दुर्गा सिंह भने गोरखपुरको कुडाघाट स्थित भारतीय सेनाको क्याम्पमा भर्ती हुन जाँदा असफल भएपछि एक नेपालीकै प्रलोभनमा परेर उक्त कम्पनीमा पुगेका थिए। दुर्गा पनि 8000 भारु तिरी एक साताको तालिम लिएपछि 20,000 भारुको औषधि किनेर गत पुसमा कम्पनीको सदस्य बनेका थिए। राजविराज नगरपालिका 14 का रामकृष्ण ठाकुर प्युठानको भिग्री भन्ने ठाउँमा कपाल काट्ने व्यवसाय गर्छन्। नजिकको साथीले लोभ्याएपछि उनी पनि त्यस कम्पनीको कार्यालयमा पुगे। तालिम लिए, औषधि किनेर सदस्य बनेर अरूलाई सदस्य बढाउन जुटे। सन्त कुमार, दुर्गा सिंह, रामकृष्ण अहिले प्रहरी नियन्त्रणमा छन्। प्रतिबन्धित नेटवर्क व्यवसायमा संलग्न भएको र अरूलाई पनि आबद्ध गराएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूको यसमा आबद्धताको सूचना भने प्रहरीलाई ओरिएन्टस ग्लोबल मार्केटिङको तालिममा जान लागेकाहरूले दिएका हुन्। गत जेठ 10 गते सुनौली नाका हुँदै आउँदै गरेका 8 जना नेपाली युवतीलाई प्रहरीले सोधपुछ गर्दा गोरखपुरको ओरिएन्टेस ग्लोबल मार्केटिङबाट तालिम लिएर फर्केको जवाफ आयो। प्रहरीले थप चासो देखायो। ती युवतीले दिएको सूचनाका आधारमा प्रहरीले भोलिपल्टै सिद्धार्थनगर 7 स्थित एउटा घरमा खनतलासी गर्दा 13 जना युवाहरू भेटिए। ती सबै तालिम लिएर उक्त कम्पनीको सदस्य बन्न गोरखपुर जाने तयारीमा थिए। घरको फ्ल्याट कम्पनीबाटै भाडामा लिएको थियो। जेठ 25 गते पनि सुनौली नाका हुँदै भारततर्फ जान लागेका 8-9 जना नेपाली युवतीको समूह देखेपछि बेलहियामा प्रहरीले रोकेर सोधखोज गरियो। सबैले गोरखपुरको ओरिएन्टेस ग्लोबल मार्केटिङमा तालिम लिन जान लागेको बताए। प्रहरीले थप सोधखोज गरियो। युवतीको समूहबाट प्राप्त सूचनाका आधारमा तत्कालै देवदह 11 सखरपुर स्थित एक घरमा खनतलासी गर्दा 14 जना युवती र 14 जना युवक फेला परे। उनीहरू सबै नेपाली थिए। तीमध्ये कोही अधिकांश ओरिएन्टेस ग्लोबल मार्केटिङमा तालिम लिन र सदस्य बन्न जाने क्रममा थिए भने कोही तालिम लिएर फर्किएका थिए। त्यहाँ पनि एउटा सिँगै घर उक्त कम्पनीले भाडामा लिएर प्रयोग गरेको थियो। फेला परेका मध्ये अधिकांशलाई अभिभावकको जिम्मा लगाएर प्रहरीले घर पठाइदिएको थियो। तालिम लिन र सदस्य बन्न उक्साउने 3 जनालाई नियन्त्रणमा लिई कारबाही थालेको छ। ती हुन् सन्तकुमार, दुर्गा सिंह र रामकृष्ण। सोधपुछका क्रममा हजारौं नेपाली त्यस कम्पनीमा पुग्ने गरेको थाहा पायो। साता 10 दिनमै करोडौं नेपाली रुपियाँ त्यहाँ जम्मा भइरहेको अनुमान छ। रूपन्देहीका एसपी हृदय थापाले भने उनका अनुसार उनीहरूले आफू जसरी सदस्य बनेका छन् त्यसरी नै प्रलोभन देखाएर गाउँका युवाहरूलाई कम्पनीमा पुर्याउने काम गरेका छन्। नेटवर्किङ व्यवसाय सञ्चालन गर्ने भारतीय कम्पनीका लागि नेपालमा सञ्जाल विस्तारमा सक्रिय सङ्ख्या कति छ भन्ने कतै लेखाजोखा छैन। सदस्य बनिसक्दा पनि धेरैलाई कम्पनी कस्तो हो भन्ने थाहा नै हुँदैन। जति धेरै सदस्य बनाउन सकियो उति धेरै कमिसन बढ्दै जाने भएकाले म लोभिए, भैरवा स्थित जिल्ला प्रहरी कार्यालय परिसरमा भेटिएका सन्त कुमारले सुनाए। नेपालमा नेटवर्किङ व्यवसाय प्रतिबन्धित छ, तर कारोबारीले भारतको गोरखपुर, बनारस र कुशीनगर लगायतका विभिन्न नामका कम्पनी खडा गरेर नेपालीलाई नै नेटवर्किङ व्यवसायको जालोमा पारिरहेका छन्। यस्ता कम्पनीले नेपालमा घर नै भाडा लिएर सेल्टरका रूपमा प्रयोग गर्ने गरेका छन्। यस्ता सेल्टर कहाँ कति छन् खुलिसकेको छैन। उनीहरूले औषधि र कपडा व्यवसाय देखाउँछन्। कम्पनी भारतमा रहे पनि त्यहाँका नागरिक सदस्य बनेको पाइँदैन। नेटवर्किङ व्यवसाय चलाउने भारतीय कम्पनी गाउँ केन्द्रित देखिन्छन्, एसपी थापाले भने। उनीहरूले गाउँका सोझासाझा युवा युवतीहरूलाई धेरै कमाई हुने लोभ देखाएर फसाइरहेका छन्। यसअघि पनि धेरै भारतीय कम्पनीबाट नेपाली ठगिने गरेका थिए। प्रहरीले कुनै एक क्षेत्रमा निगरानी बढाएपछि अर्को क्षेत्रमा उही कम्पनी वा अर्को कम्पनीका नाममा सञ्जाल विस्तार गर्ने गरेको देखिन्छ। थापाका अनुसार ओरिएन्टेसमा सदस्य बन्न नेपालीले 80,000देखि 2 लाख भारूसम्म तिरेका छन्। अधिकांशले आफ्ना नातेदार र नजिकका साथीभाइलाई सदस्य बनाउने गरेका छन्। धेरै अघि सदस्य बनेको भए पनि ठूलो परिणाममा कमिसन र धेरै तलब पाएको केही पनि भेटिएको छैन।
प्रहरी अनुसन्धान अनुसार रोल्पा, रुकुम, प्युठान, कालीकोट, दाङ, सप्तरी, नवलपरासी, कपिलवस्तु, धादिङ, गोर्खा, स्याङ्जा, अर्घाखाँची, बागलुङ, पर्वत, काभ्रे, झापा, ललितपुर लगायत जिल्लाका युवा भारतीय नेटवर्किङ कम्पनीको सदस्य बनेका छन्। हजारौं नेपाली युवाले करोडौं लगानी गरिसकेका छन्, एसपी थापाले भने। रूपन्देही प्रहरीले 1.5 वर्षअघि भारतीय भूमिबाट नेटवर्किङ व्यवसाय सञ्चालन गरी हजारौं नेपालीलाई ठग्दै आएका 5 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको थियो। ती 5 जना नेपाली नागरिक थिए। प्रहरीले सङ्गठित रूपमा ठगी अभियोगमा चलाएको उक्त मुद्दा अदालतबाट फैसला हुन बाँकी नै छ। मुद्दा चलाएका मध्ये लमजुङ दोर्दी गाउँपालिका 5 का दर्पण लामा र दाङ लमही नगरपालिका 4 का कुशलराम चौधरी, धादिङ रोराङ गाउँपालिका 3 का ज्ञानेन्द्र मगर धरौटीमा छुटेका छन्। काभ्रे पलाञ्चोक खानीखोला गाउँपालिका 3 का सन्दिप सिंह मोक्तानलाई पाल्पा र बाराको निजगढ नगरपालिका 12 का दावा लामालाई कपिलवस्तु कारागारमा चलान गरिएको छ। लामा र चौधरी गोरखपुरमा ड्रिम डेभलप्स ट्रेडमार्क प्राली, मगर बनारसमा वेन वेन ट्रेडमार्क प्राली तथा मोक्तान र दावा कुशीनगर स्थित फुटलट ट्रेडमार्क प्रालीका सञ्चालक रहेको दावी प्रहरीको थियो। एकै व्यक्तिबाट 3 लाख भन्दा धेरै रकम असुल्ने गरेको बयान पीडितले प्रहरी समक्ष दिएका थिए। दर्पण लामा र कुशलराम चौधरीबाट ठगिएको भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा 39 जनाले जाहेरी दिएका थिए। यस्तै ज्ञानेन्द्र मगर विरुद्ध 23 र दावा लामा विरुद्ध 18 जनाले ठगिएको भन्दै पीडितले उजुरी दिएका थिए। उनीहरूले 8,000 देखि 10,000 भारू लिएर सदस्य बनाउने र साता दिन तालिम दिएर सदस्य खोज्न लगाउने गरेका थिए। उनीहरूलाई थप सदस्य बनाउन सके रकम फिर्ता हुने र नबनाए सबै लगानी फिर्ता नहुने बताइएको थियो। सदस्य बन्न जानेलाई कुनै स्थानको ठूलो मल देखाएर कम्पनीबाट कमिसन आउन थालेपछि खरिद गरेको हो भन्ने गरिन्थ्यो। 5 नम्बर प्रदेश योजना आयोग उपाध्यक्ष प्रकाश श्रेष्ठ नेटवर्किङ व्यवसायमा कसैलाई संलग्न गराउनु गलत रहेको बताउँछन्। नेटवर्किङ व्यवसाय नेपालमा प्रतिबन्ध छ। विदेशी विनिमय ऐन अनुरूप नेपाली नागरिकले बाहिरी देशमा पुँजी जम्मा गर्न पनि मिल्दैन, श्रेष्ठले भने। उनले भारतमा रहेका नेटवर्किङ कम्पनीका कारण स्वदेशको पुँजी पलायन हुँदा शोधानन्तर घाटामा असर पुग्ने र लगानी योग्य पुँजीको अभाव खेपिरहेका स्वदेशी वित्तीय संस्थालाई अझ समस्या हुने बताए।
यो माथिको कुराहरू चाहिँ मैले कान्तिपुर अनलाइनबाट साभार गरेर प्रस्तुत गरेको हुँ। मैले यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने विभिन्न प्रलोभन देखाएर धेरै पैसा कमाइन्छ, यो ठाउँमा लाग्यो भने, यो जबमा गयो भने अथवा इन्डिया गएर यति खर्च गर्यो भने धेरै पैसा कमाउन सकिन्छ, करोडौँको मालिक बन्न सकिन्छ, लाखौँको मालिक बन्नु सकिन्छ छिनभरमै भन्ने विभिन्न आश्वासन दिएर सोझा मान्छेहरूलाई ठगिरहेको धेरै समाचार आइरहेको छ र तपाईँ हाम्रो नजिक पनि तपाईँ हाम्रो साथीहरू पनि यसरी ठगिरहनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि यदि कसैले तपाईँहरूलाई इन्डियामा गएर छिट्टो समयमा छोटो समयमा नै लाखौँ पैसा कमाउन सकिन्छ भनेर कसैले फकाउँदैछ भने त्यतातिर नलाग्नु होला, यसरी नै फस्नु होला। फेरि तपाईँहरू लाग्नुभयो भने यो छिनभरमै मालिक, करोडौँको मालिक, लाखौँको मालिक भइन्छ भन्ने भ्रममा नपर्नु होला भन्ने मेरो मेन उद्देश्य हो यो भिडियो बनाउनुको। जुन तपाईँहरूलाई यो तरिकाले पैसा कमाउन सकिन्छ, यसरी करोडौँको मालिक अथवा लाखौँको मालिक बन्न सकिन्छ भनेर जो जो मान्छेले तपाईँहरूलाई आश्वासन दिन्छ त्यो आश्वासनमा कदापि नफस्नु होला, किनकि त्यो सब आश्वासन मात्रै हो। कोही मान्छेले छिनभरमै छोटो समयमा त्यति धेरै पैसा कमाउने भएदेखि कोही पनि यति धेरै दुःख गर्नु पर्दैन थियो। त्यही कारणले यदि तपाईँहरूलाई पनि तपाईँहरूको साथीहरूले यसरी पैसा कमाउन सकिन्छ है, जानुपर्छ इन्डियामा पैसा कमिन्छ भनेर फकाउँदैछ भने त्यतातिर नलाग्नु होला, सचेत हुनुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो, मन परेछ भने सेयर गर्नुहोला। मैले बनाएको एउटा मात्र यो भिडियोले पनि एक दुईजनाको मात्र भए पनि केही कुरामा ज्ञान अथवा केही कुरामा आइडिया आउँछ भन्ने मेरो मेन उद्देश्य हो। पक्कै पनि तपाईँहरूलाई पनि केही आइडिया आयो होला होइन, यो बारेमा केही बुझ्नुभयो होला भन्ने आशाको साथमा म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।